साथीहरू, तपाईहरु सन्चो आराममा हुनुहुन्छ होला। आज पनि फेरि आइसकेको छु नयाँ भिडियो लिएर तपाईहरु समक्ष म। आज साउदी अरबको लेटेस्ट अपडेट धेरै जानकारी छ साउदी अरबको बारेमा, स्यालेरीको बारेमा पनि छ। साउदीमा जति पनि हाम्रो नेपाली दाजुभाइ ट्याक्सी चलाउने हुनुहुन्छ उहाँहरूको बारेमा नि न्युज आएको छ र स्यालेरीको हिसाब अब साउदी अरबमा स्यालेरी बढ्ने सम्भावना धेरै छ, यसको बारेमा तपाईहरु समक्ष म कुरा गर्नेछु। र आजकै विषयमा लिएर एकजना साउदी नागरिकलाई पक्राउ गरेको छ, तपाईहरुलाई धेरै जरुरी छ। यही विषयमा रहेर तपाईहरु समक्ष म कुरा गर्नेछु। आज धेरै न्युज छ साउदी अरबको बारेमा, भिडियो स्किप नगरिकन अन्तिमसम्म तपाईहरु हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईले आज धेरै जानकारी पाउन सक्नुहुन्छ साउदी अरबको। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट के छ भने साथीहरू, तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साउदी अरबको विशेष जानकारी लिएर म यो च्यानलदेखि तपाईहरु समक्ष आउनेछु। दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ, ट्याक्सी ड्राइभर जो ट्याक्सी चलाउँदै हुनुहुन्छ, जिद्दा र रियाद साइडमा धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको बारेमा नयाँ जानकारी आएको छ। यो जानकारी मैले केही दिन अगाडि भिडियोमा पनि जानकारी गराएँ तपाईँलाई, र फेरि पनि आज जानकारी गराउन चाहन्छु। केही चिजहरू थपेको छ यसमा। यदि तपाईँ साउदी अरबमा ट्याक्सी चलाउनुहुन्छ भने तपाईँको लागि जानकारी के छ भने साथीहरू, अब तपाईँले नियमित रूपमा आफ्नो ड्रेस लगाउन पर्ने हुन्छ र तपाईँको ट्याक्सी नयाँ हुनुपर्नेछ, 5 वर्ष नकटेको। यदि तपाईँले चलाएको ट्याक्सी 5 वर्षभन्दा बढी कटेको छ भने तपाईँले त्यो ट्याक्सी चलाउन पाउनु छैन। तपाईँको 5 वर्षभन्दा कमै हुनुपर्छ। 5 वर्षसम्म तपाईँले एउटा नयाँ 5 वर्षसम्म तपाईँले त्यो ट्याक्सी चलाउन पाउनुहुन्छ, त्योभन्दा बढी तपाईँले चलाउन पाउनु छैन। तपाईँले आफ्नो गाडीभित्र तपाईँले पेमेन्ट सिस्टम राख्नुपर्नेछ। तपाईँले कसरी आफ्नो गाडीभित्र कसरी पेमेन्ट गर्छ, जसले साउदी अरबमा अहिले धेरै पेमेन्ट सिस्टम छ, तपाईँले आफ्नो मोबाइलदेखि पे कार्डदेखि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यो सिस्टम तपाईँको ट्याक्सीभित्र रहन पर्यो र अर्को तपाईँको ट्याक्सीमा मिटर सिस्टम रहन पर्यो। यो जानकारी आएको थियो ट्याक्सीको बारेमा, मैले तपाईँलाई सेयर गराएँ। धेरै नेपाली दाजुभाइ ट्याक्सी चलाउने साउदी अरबमा हुनुहुन्छ, उहाँहरूको लागि यो जानकारी विशेष थियो। ट्याक्सीमा जुन साउदी सरकारले नयाँ रुल राखेको छ, यो रुल सबै तपाईँको ट्याक्सीमा हुनुपर्नेछ। यदि तपाईँको ट्याक्सीमा यो भएन भने तपाईँलाई जरिवाना समेत हुन सक्नेछ। को जानकारी साथीहरू, धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा भागेर काम गर्ने, जसको काममा हुरुप लागेको छ, जो कम्पनी छोडेर भागेको छ, उहाँहरूको लागि एउटा जानकारी के छ भने यो हप्ताभित्रमा 12,358 जना पक्राउ गरेको छ इलिगल, जो भागेर काम गर्ने, सीमा पार गर्ने कम्पनीले हुरुप लगाएको छ। यस्तैमा छ साथीहरू। अर्को के छ भने साथीहरू, साउदी अरबमा एकजना साउदी नागरिकलाई पक्राउ गरेको छ। के पर्छ भने तपाईँहरू भागेर काम गर्नुभयो, तपाईँ इलिगल हुनुहुन्छ, जसले तपाईँलाई सहयोग गरेछ उसलाई डबल समस्या पर्न सक्छ साउदी अरबमा। माफ गर्नुहोला, धेरै राम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, काम गरेर काम लगाउने हेल्प गर्नु तपाईँको लागि राम्रो कुरा हो, तर गैर कानुनी साउदी अरबमा यो नियम गैर कानुनी छ। यो तपाईँले मद्दत गर्नुहुन्छ भने, जो इलिगललाई मद्दत गर्नुहुन्छ भने यो गैर कानुनी छ। यो काम तपाईँहरू सक्षम नगर्नुहोला, किनभने तपाईँलाई यसको समस्या पर्न सक्छ। र एउटा साउदी नागरिकले जसलाई मद्दत गर्छ, कुनै एउटा ठाउँबाट अर्को ठाउँमा लानलाई, काम लगाइदिनलाई मद्दत गर्थ्यो भने त्यो नागरिकलाई पक्राउ गरेको छ। 10 लाख रियाल जरिवाना र 15 वर्ष जेलको सजाय तोकेको छ। यो जानकारी मैले तपाईँलाई गराएँ, तपाईँलाई पनि यो नपरोस्। जति पनि हाम्रो नेपाली दाजुहरूले भागेर काम गर्नुभएको छ, हुरुप लगाएको छ कम्पनीले, यदि तपाईँ नेपाल फर्किन चाहनुहुन्छ भने नेपाल एम्बेसीमा गएर, नजिकको नेपाल एम्बेसीमा गएर तपाईँहरू आफ्नो देश फर्किन सक्नुहुन्छ। विशेष जानकारी गराउन चाहन्छु साथीहरू सेलेरीको बारेमा। खबरिया टेलिभिजनले इन्टरभ्यू लिएको थियो 58 जनालाई जो क्लिनर काम गर्छ रोडमा, किनभने उहाँहरूको सेलेरी कति छ, के छ र किन तपाईँहरू बाहिर काम गर्छ, किन तपाईँले भिख माग्छ भनेर यसको बारेमा इन्टरभ्यू लिएको थियो अल अखबारिया टेलिभिजनले। यसको बारेमा के जानकारी दिएको थियो भने उहाँहरूको सेलेरी एकदम कम छ, सेलेरी 350 छ, त्यसपछि 750 छ, 510 छ। यति सेलेरी के गर्ने, हामीले घर पनि पठाउनु पर्ने हुन्छ, यहाँ खाना पनि पर्ने हुन्छ, धेरै महँगाइ छ भनेर यसको बारेमा जानकारी आएको थियो। जिद्दा लगायत धेरै ठाउँमा यसको बारेमा इन्टरभ्यू लिएको थियो। यो राम्रो काम थियो, किनभने साउदी अरबमा यहाँ इन्टरभ्यू लिन पर्ने थियो। अब इन्टरभ्यू लिएपछि साउदी सरकारले छिटै एक्सन लिनेछ यसको बारेमा र साउदी अरबमा छिटोभन्दा छिटो अब सेलेरी बढ्ने छ। म तपाईँलाई यो जानकारी गराउँछु, साउदी अरबमा अब छिटोभन्दा छिटो सेलेरी बढ्नेछ। यदि सेलेरी बढ्यो भने साउदी अरबमा म तपाईँलाई यही च्यानल मार्फत जानकारी गराउनेछु साउदी अरबमा कुन ठाउँको कसको सेलेरी कति बढ्यो भनेर। मेन गरेर जो क्लिनर छ यसको सेलेरी छिटै बढ्नेछ। तपाईँ यदि यसको बारेमा साउदी सरकारले छिटो एक्सन लिएर सेलेरी बढ्यो भने यही च्यानल मार्फत म तपाईँलाई जानकारी गराउनेछु। जसले सेलेरी कहिले बढ्छ भनेर मलाई कमेन्ट पनि गरेको थियो, साउदी अरबमा सेलेरी बढ्ने हल्ला के हो भनेर, किनभने धेरै जसो ठाउँमा सेलेरी बढिसकेको छ, साउदी अरबमा सेलेरी बढेको छैन। अझै पनि 700, 500, 1500 हाम्रो जो बङ्गलादेशी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 350मा साउदी अरब आएको छ, 510मा साउदी अरब आएको छ। उहाँहरूको सेलेरी एकदम कम छ र एकदम कम सेलेरी भइसकेपछि उहाँहरू खाना पनि पऱ्यो, त्यही माथि आफ्नो घर परिवार फ्यामिलीलाई पठाउनु पऱ्यो। यसैको इन्टरभ्यू भएको थियो साथीहरू। अब साउदी सरकारले यसको बारेमा छिटै एक्सन लिनेछ र साउदी अरबमा पनि छिटोभन्दा छिटो सेलेरी बढ्नेछ। यो च्यानल मार्फत म तपाईँलाई आज जानकारी गराउँछु। यदि सेलेरी बढ्यो भने र म तपाईँलाई यसको बारेमा भिडियो पनि बनाएर जानकारी गराउनेछु। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गर्न नभुल्नु होला। यस्तै खालको जानकारी लिएर म तपाईँहरू समक्ष आइरहनेछु। भिडियोको अन्तिमसम्म तपाईँ रहनुभयो त्यसको लागि तपाईँलाई म thank you so much भन्न चाहन्छु। फेरि भोलि नयाँ भिडियोको साथ तपाईँहरू समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।